ल गाइस, आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। म सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। आजको भ्लग चाहिँ हामी शुक्रबार एक यसो रमाइलो गरौँ भनेर भाइहरूसँग चाहिँ म कन्टेन्ट गराउनुतिर लागिरहेको छु। कन्टेन्ट के कस्तो लाग्छ कमेन्ट गर्नु होला। जो नयाँ हुन्छ च्यानलमा सब्सक्राइब र सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। सक्दो सेयर गाइस है। म चाहिँ भाइहरूसँग आज हल्का रमाइलो हान्नेवाला छु। कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। Let's go guys. Guys, आज चाहिँ मलाई साथ दिने भाइहरू चाहिँ यहाँ दुईजना भाइहरू छन्, टक्क आफ्नो आफ्नो कलाहरू देखाउँछन् है। अनि त्यसपछि हाम्रो यहाँ विशाल छन् है, एकदम मुस्कुराएर एकदम फिदा भएको छन् है। के भयो, लाज लाग्यो? अनि किन लाज लाज जस्तो गरेर बोल न हो बाबु। अब हाम्रो चाहिँ अनमोल बाबुले एकदम राम्रो गाना पनि गीत गाउँछन्। त्यो यो वाला छ नि, त्यो गर न एकचोटि, क्या दामी लाग्छ यार मलाई यार। फेरि एकचोटि। अनि गाना पनि त्यस्तै गाउँछन् होइन। घर छिमेकी भएर पनि मलाई थाहा थिएन, मैले चाहिँ हिजो अस्ति अस्ति थाहा पाएको होइन। एउटा गाना चाहिँ हाम्रो भाइले एकदम मेरो लागि चाहिँ गीत गाउँछन्। मैले चाहिँ अब गाना कुन गाउँछु,
मुस्कुराएर।
गीत गाइदिनु नि त।
मुस्कुराएर भनन मात्र गर्छु पुरा म चाहना तिम्रा, लेखी लेखी पानाहरू यो झन् तिम्रैले, यो धड्कनले धड्कन जुधाउनेछ टाढा भए पनि, यो मुटुले मुटु बोलाउनेछ। यो रात दिन तिम्रै न्यानो अङ्गालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन। यो रात दिन तिम्रै न्यानो अङ्गालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन। Thank you.
क्या दामी भोइस यार भाइको, मलाई लास्ट मनपर्छ होइन। यो चाहिँ भाइले चाहिँ गीत गायो भने चाहिँ दामी लाग्छ। तिमीलाई कस्तो लाग्छ भने कस्तो लाग्यो भन्नु न?
दामी लाग्छ।
म त दामी लाग्यो भाइ यार तिम्रो गाना,
हो र?
साँच्चै भनेको कसम यार।
Thank you.
Welcome. हामी चाहिँ आज यसै गरी भिडियो रमाइलो गर्नेछौँ। अब हामी चाहिँ एकछिन यसो यता बाहिरतिर जाने, यताउता भिडियो गर्नेछौँ। अक्रम बक्रम जे जे हुन्छ तपाईँहरू हेर्नुपर्ने हुन्छ। अब हामी चाहिँ भिडियोतर्फ लागिसक्यौँ। भिडियो लास्टसम्म हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला भिडियोतर्फ।
त्यहाँतिरको भ्यू पनि राम्रो।
हामी चाहिँ अब चटपटे खान जाने कुरा भइरह। अब यिनी दुइटाले चाहिँ एकदम पिरो खाने क्या, ल चटपटे पानीपुरी जे पाउँछ त्यो एकदम पिरो खान जाने। दुइटाले कसले खान सक्छ भन्ने कम्पिटिसन हो, च्यालेन्ज छ है। च्यालेन्ज कसले गरे अरे ल भन त।
मैले हो, मैले हो भनिरहेको छु फेरि।
अनि दुइटा हेरौँ कसले गर्छ अहिले च्यालेन्ज होइन, कसले पुरा गर्छ, कसले खान सक्छ होइन।
हेर्नु गाइस, यो त त्यहाँ दालमा पिरो हाल्यो भने रोइजान्छ। अहिले हेरौँला गाइजहरू,
अहिले हेरौँ गाइजहरू।
हेरौँला नि त कसले को रुन्छ को हाँस्छ।
अहिले ल है, अहिले चाहिँ हामी चाहिँ अब जानुपर्ने हुन्छ। हामी एकचोटि चाहिँ पसलमै भेट्नेछौँ गाइस। गाइस चाहिँ हामी चाहिँ त्यहाँनिर पसलमा जानुपर्ने थियो, तर त्यो पसल चाहिँ बन्द रहेछ चटपटे पसल। हामी चाहिँ हल्का यता अगाडि चाहिँ यता हल्का अगाडि चाहिँ त्यहाँ पसल छ, हामी चाहिँ त्यहीँ जानुपर्ने हुन्छ। किनकि अब यिनीहरूलाई चाहिँ यसो यिनीहरूको आज भूत झार्नुपर्ने छ क्या, त्यो भाइहरूको दुइटैको होइन। यिनी दुइटै अनि हिँड न हिँड, यिनीहरूको भूत झार्नु पर्नेछ। यिनीहरूले के भन्छ, नरोएर आँसु ननिकालेर खाने होइन, हाँस्न पाइयो स्यासु जे गरे पनि भयो, आँसु झार्नु भएन है। आँसु झारेपछि च्यालेन्जबाट आउट, त्यसले हार्छ है डाइरेक्ट।
हामीले सकेछौँ कि
यहाँ चाहिँ यस्तो दामी छ, हामी चाहिँ उ त्यो अगाडिको जाने हो
यस्तो इजी पिजी च्यालेन्ज छ, आज आरामले जित्छौँ।
इजी पिजी। अब हामी चाहिँ अब यिनीहरूको चाहिँ हामी चाहिँ पसल जान्छौँ। टक्क पसल गइसकेपछि त्यहाँनिर चाहिँ मजासँग बसेर त्यहाँ बटुल रुख छ, त्यहाँनिर चाहिँ बसेर अब हामीले च्यालेन्ज पुरा गर्नुपर्ने हुन्छ। यिनी भाइहरूको दुइटैको आज भूत झर्छ शरीरबाट कि कसो
होइन, हामीले त आरामले सकेछौँ यो।
अहिले हेरौँला।
हेरौँला नि त, हो किन भाइ?
तिमी सक्छौ कि नै विशाल?
मजाले
मजाले भन्ने कुरा त मजाले भइरह, हेरौँ के कस्तो हुन्छ।
हेरौँला न त।
हामी चाहिँ पसल आइसक्यौँ, यहीँनिर अगाडि हो पसल। हामी चाहिँ पसल आइसकेपछि अब हामी चाहिँ त्यहाँ एकदम पिरो पिरो चटपट गराउनु पर्ने हुन्छ। अब डाइरेक्ट अब हामी चाहिँ पसलमै भेट्नेछौँ है गाइस।
अनि चुक धेरै हालिदिनु, मिठो लाग्छ चुक, मिठो लाग्छ।
खुर्सानी पनि धेरै हालिदिनु ल आन्टी।
खान्छ पिरो यिनीहरूले खाइसक्दा
लास्टै लास्टै
आज युट्युबको च्यालेन्ज हो क्या आज, युट्युबमा भिडियो हाल्ने, त्यही भएर अनि त्यो यिनीहरू चाहिँ च्यालेन्ज गरेर लाग्यो क्या पिरो।
च्यालेन्ज हुन गर्दा गर्दा फेरि पेट पोल्ला।
हाल्दिनँ हाल्दिनँ, मजाले हाल्दिनँ।
खान्छौ नि, खाइहाल्छौ नि।
खाल्छौँ, खाल्छु,
अनि म पनि छु त। त्यो हरियो काटेर त्यो खुर्सानी छैन,
चबाउनु सक्दैन नि त, यो हालिदिन्छ। यो पिरो खाँदा झोला छुट्याउने टिक्का हालिदिनु।
अनि छुट्छ यिनको छुट्छन् अहिले।
धेरै हाल्दिनँ।
पुरा पिरो भइसक्यो,
किन बाबा खै गइरहनु भयो? बाबा गइरहनु भयो
चटपटे पुरै भइरह है, पिरो पिरो।
कुन ठाउँ जानुभयो?
लगाए चाहिँ हामी चाहिँ च्यालेन्ज गरेर पसलदेखि त्यो चटपटे हामी चाहिँ लिएर आइसक्यौँ, किनकि त्यहाँ चाहिँ आन्टीहरू हुनुहुन्थ्यो, त्यही भएर चाहिँ हामीले भिडियो गराएनौँ, त्यो चटपटे बन्ला मात्रै भिडियो गरायौँ। त्यसपछि हामी चाहिँ यहाँ डाइरेक्ट हामी चाहिँ आफ्नो यहाँनिर चाहिँ गराउनु पर्छ भन्ने ठाउँमा हामी आइसक्यौँ होइन। अनि हामीले चाहिँ सामान सब ल्याइसक्यौँ, पानी अनि चटपटे होइन। अनि दुईवटा भाइ, यिनी दुईवटा भाइले चाहिँ अब च्यालेन्ज गरेका छन् होइन। के कस्तो भनिदेऊ न, अब खान सकिन्छ त यो पिरो पिरो?
सकिहाल्छ नि, यति त छ।
मजाले सकिन्छ।
मैले चाहिँ फेरि लास्टै पिरो हाल्न पठाएको छु होइन, फेरि पछि पिरो फेरि हाल्नु भनेर हाल्न पठायौँ। त्यसपछि हामीले चाहिँ त्यहाँ हालेको हो, कस्तो हुन्छ अहिले त्यो खाँदा खाँदै तिमीहरूको रियाक्सन सबदेखि थाहा भइहाल्छ। लगाए चाहिँ अब हामी चाहिँ यो भाइहरूको च्यालेन्ज चाहिँ पहिला सुरु अब यिनीहरूले गर्छन् होइन। अब हामी चाहिँ च्यालेन्जतर्फ लागौँ गाइस, हेर्नु होला है सबजनाले। लगाए चाहिँ अब हामी चाहिँ च्यालेन्ज सुरु। ल खाऊ केटा। केटाले चाहिँ त्यहाँ यस्तो दामीसँग खाइरहन् होइन अहिले। पछि के हुन्छ हेर्दै जाऊँ। यसमा बोल है।
खतरनाक पिरै छैन। यसमा खुर्सानी हाल्यो जस्तो लाग्दै लागेको छैन।
खुर्सानी कम रहेछ यार।
मजा
अबे के बोला रे, मजा पिरो भएको छैन?
नै
मलाई पिरो लाग्यो यार।
साथी हो, सोचे जतिको त पिरो छैन है।
अबे यार मलाई त पिरो लाग्यो त, तिम्रो लागेन? यो पहिलेदेखि बानी परेर छन् है। हेर्दा तिम्रो जिरो जिरो जस्तो केटा लास्टै जिरै रहेछ है। ए कैसे कैसे खा रहे हो तुम? के भएन है तिमीहरूलाई नि? के भएन नि?
पिरै लागेन।
उसलाई पनि सोध न।
कति भयो होइन पिरो।
मलाई त यही यस्तो पिरो लाग्यो त यार। यस्तो छ यार।
पानी खोल्न मिल्यो नि,
खाऊ पिरो लाग्यो होला।
घाँटी मड्क्या क्या।
दुइटालाई पिरो लागेछ अहिले हल्का। लाग्यो नि, हल्का हल्का पनि लागेन। कति के भयो?
हल्का हल्का त लाग्यो।
के हो खुर्सानीको ऊ गएको थियो कि डेट गएको थियो कि होइन? त्यहाँ त्यस्तै लाग्यो मलाई त नि। यत्रो पिरो खाँदा नि के लागेन भन्छन् त है केटाहरूले।
अझै पिरो हाल्नु पर्ने।
पिरो लागेन भने चाहिँ आँखाबाट आँसु आएन है बाबुको। ए कस्तो भयो?
देखे आँसु।
देखिआएर क्लियर। तिमीलाई त के भएको छैन, तिमीले त केही मानेकै छैनौ नि। यिनी दुइटै चाम्रा रहेछ तिम्रो, चाम्रा केटा चाम्रो। अब हामी यो चटपटे च्यालेन्जमा यिनीहरूलाई पिरै लागेन, यत्रो पिरो हाल्दा पनि।
अब हामी त्यत्तिकै रमाइलो गर्नेछौँ। यता यस्तो नर्सरी जस्तो छ, यता चाहिँ हामीले रमाइलो गर्नेछौँ। अब यो नर्सरीमा भेट्नुपर्छ गाइज। यो गेमको चाहिँ विनर को भएको छ है, आफै चुज गर्छन् दुइटैले होइन। म चाहिँ सोध्नेवाला छु। अलिक नजिक आउन, नजिक नजिक आउन। विनर को भयो भन त? सल्लाह meeting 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 guys, यिनीहरूको मिटिङ।
विशाल जिते।
अनमोल जिते।
नजिक आएर भन न,
मेरो हिसाबले चाहिँ अहिले विशाल जितेका छन्।
भन न।
अनमोलले जितेका छन्।
त्यो दुईटाले कोहीले हारेका छैन नि। यिनीहरू यस्तो पिरो खाने चाहिँ निर्मल चाहिँ पत्याएँ, यिनीहरूलाई माने, मलाई त लास्टै पिरो भयो। त्यही भएर क्यामेरा स्यामेरा अफ गरेर म पनि हा हा गरेँ। एक बोतल पानी पनि सक्यो होइन। अनि दुइटाले पनि पिरो त मानेका छन् तर हार मानेका छैनन्। पिरो चाहिँ भयो केटाहरूलाई है होइन,
नै मलाई भएन।
अलिअलि त भयो क्या, त्यस्तो त्यो आँसु आउने तरिकाले त भएन, अलिअलि त भयो नि, अलिअलि त भयो नि, अलिअलि भयो त त्यस्तो भएन। यिनलाई पुरा डोज दिनलाई पहाडबाट ल्याउनु पर्छ हरिया खुर्सानी, हरिया
जस्तै कि हाम्रो घरमा छन्, एकपल्ट खानुपर्छ मान्छे मर्छ, उहाँ उहाँ गरेर रुन्छन्।
त्यस्तो टाइपको। यिनी तिमीलाई त्यस्तै टाइपको गराउनु पर्छ होइन। तर मलाई अब एउटा गाना सुनाउँछन् होइन, तिमी सुनाउने हो के अरे, एउटा मात्रै गाना, एउटा मात्रै गाना है। हामीलाई चटपट गराउनु भयो, आन्टी त्यहाँदेखि हाँसिराख्नु भयो, आन्टीले हेर्दै हाँस्दै गर्नुहुन्छ हामीलाई देखेर होइन। एउटा गाना सुनाउनु नि त मलाई, एउटा गाना सुनाए। नाम
पुगिसक्यो। सरी, मेरो नाम चाहिँ अनमोल ज्योले हो। आज म एउटा गाना गाउन गइरहेको छु।
अलि यता आउनु, घाम पऱ्यो कि
पुगिसक्यो राम राम भनी हानिदिने बगलीमा छुरा, तितो तितो मन भए पनि गरिदिने मिठा मिठा कुरा, खोलिदिए मुटु सबै के सानो भइन्छ र, देखि बुझी सबै यहाँ के नै नापिन्छ र, अब जिन्दगी सरर मोटर गाडीमा, यो जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, भेट्नेले भेटी जान्छ, बुझ्नेले बुझी जान्छ नि। हो देख्नेले देखि जान्छ, भेट्नेले भेटी जान्छ, बुझ्नेले बुझी जान्छ नि। ए भोलिको सोचे धेरै, ए बिर्सने आज, ए मायालाई पर्खी बसे यो ढल्किने रात,
भयो।
यो जोबन साँचिरहे समाउन हात, ओ मायालाई सम्झिरहे यो फर्किने हात,
ओइ आउनु विशाल, तिमी यता यहाँ आऊ कि यहाँनिर
ए बुझ्नलाई गाह्रो भयो समय के साह्रो गयो, सायद उमेरैको दोष मन बुझाउनै आधी रह्यो, अब जिन्दगी सरर मोटर गाडीमा, यो जिन्दगी सरर मोटर गाडीमा, देख्नेले देखि जान्छ, भेट्नेले भेटी जान्छ, बुझ्नेले बुझी जान्छ नि।
गाडीमा
देख्नेले देखि जान्छ, भेट्नेले भेटी जान्छ, देख्नेले देखि जान्छ नि।
यति लामो गाना कि
Thank you.
Welcome बाबु, क्या दामी कसम भने मलाई चाहिँ लास्टै तिम्रो त big fan big fan big fan हो होइन। तर मलाई चाहिँ दामी लाग्छ कि यिनको भोइस पनि दामी छ कि। तर है स्कुलमा चाहिँ सिङ्गर भने यिन चाहिँ सिङ्गर चाहिँ हुन् है। स्कुलमा चाहिँ आफ्नो स्कुलमा चाहिँ यताउता प्रोग्राममा हानिरहेको छन्। तर मैले चाहिँ थाहा थिएन होइन, आफ्नो घरदेखि यताको छिमेकीले के हो होइन, बजारमा यही त हो नि, गाउँमा भइदिए त थाहा हुन्थ्यो। तर मैले अस्ति भर्खर थाहा पाएँ होइन, दामी गाउनु रहेछन्, दामीको लाग्छ भाइहरू कसम भनेको यार भाइ तिम्रो भोइस
हो र यस्तो पो
हो नि। तर होइन तिमीलाई कस्तो लाग्छ त्यो भनिदेऊ न, दामी छ नि यिनको भोइस त।
अँ दामी।
तर मलाई चाहिँ दामी मनपर्छ है।
Thank you है मलाई यति सपोर्ट गर्नको लागि।
जो नै हाम्रो च्यानलमा सक्दो सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। अब हामी चाहिँ अब हाम्रो च्यालेन्ज चाहिँ अब यस्तै भयो होइन। हल्का हल्का केटाहरूले हल्का हल्का अब त्यो च्यालेन्ज गर्न खोजेको होइन। केटाहरू एकदम पिरो खाएर बानी परेर चाहिँ यिनीहरू चाहिँ पिरो खाएर पिरोलाई चाहिँ यिनले झिक्दिने रहेछन् दुइटैले, एकदम कडा रहेछन् कि यिनी दुइटै।
मैले अब एउटा नयाँ टुर गर्दैछु। यतै साइडमा एउटा भुतिया घर जस्तै छ अनि यतापट्टि पनि छ।
पछाडिको त्यो होइन, पहिला चाहिँ यो बोर्डिङ थियो अरे।
र
यता तपाईँले देखिरहनु भएको नि, यो चाहिँ बोर्डिङ हो थियो अरे है। यो चाहिँ यो पहिला चाहिँ यहाँनिर चाहिँ यो एकदम पुरानो घर हो, यहाँ जङ्गलको बिचमा छ। कसले भन्ने यो भुतिया घर भनेर?
हामी सधैँ यहीबाट आउँछन्, को डराउन दिए जस्तो गर्छ।
जाने हो त्यहाँ? हामी चाहिँ अब त्यहाँ जानेवाला छौँ है, के कस्तो हुन्छ। हामी चाहिँ अब त्यहाँ जाँदैछौँ त्यो घरमा, के कस्तो हुन्छ हेर्नुहोस् है गाइस।
राम्रोसँग गर्नुपर्छ।
हामी त्यहाँ जाँदैछौँ, खासमा त्यहाँ नजाऊँ कि, त्यहाँ यस्तो यताउता अरू मान्छे बसिरहन्छ नि केटाहरू, झ्याउ हुन्छ, जाउँ घरतिर। अब हामी चाहिँ होइन गाइस, हामी चाहिँ भिडियो सिडियो गरायौँ होइन, एकदम चटपटे च्यालेन्ज थियो। भाइहरू चाहिँ एकदम जिरा रहेछ क्या केटाहरू चाहिँ है, यो चाहिँ पिरो खाएर पिरोलाई नै एकदम झिक्ने रहेछ। पिरो के लागेन, मलाई चाहिँ लाग्यो है। अनि हामी चाहिँ यता पछाडिदेखिको यो नर्सरी साइडमा हामी चाहिँ त्यहाँ घर छ त्यहाँ जाने भनेको थियौँ, तर हामी त्यहाँ गएनौँ, किनकि त्यहाँ चाहिँ होइन अरू यस्तो गाँजासाजा खाने केटाहरू बस्छन् होइन, कहिलेकाहीँ आएर बसेका हुन्छन्, त्यही भएर झ्याउ हुन्छ भनेर हामी चाहिँ गएनौँ। हामी चाहिँ यो भिडियो आज जे जस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, जो नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला, सक्दो सेयर र कमेन्ट, के कस्तो लाग्यो भिडियो त्यो चाहिँ कमेन्ट गर्नु होला। तपाईँ कहाँ कहाँदेखि हेरिराख्नु भएको छ त्यो चाहिँ सबैजनाले हामीलाई चाहिँ एकदम कमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि अब हामी चाहिँ आजको भिडियो चाहिँ हामीले यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ। बाई गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला। Bye guys.